नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कांग्रेसभित्र यति बेला आन्तरिक कलह थप त्यो विभाजनतर्फ उन्मुख हो कि भन्ने आशंका तीव्र बन्दै गइराखेको छ। महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरिसकेको अवस्था छ र अर्कोतर्फ कांग्रेसभित्रकै संस्थापन समूहले विशेष महाधिवेशन खारेज गरिराखेको छ, त्यसको आवश्यकता नभएको भनेर बताइराखेको छ। अब यो अवस्थामा नेपाली कांग्रेसभित्रको अहिले विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन आवश्यक छैन, वैशाखमा गर्न लागि नियमित महाधिवेशन नै ठिक छ भनेर अगाडि बढिराखेको र त्यसरी तर्क दिइराखेको समूह बीचको यो विवाद कसरी अगाडि बढ्ला? त्यसको साथसाथमा अहिले जसरी निर्वाचन नजिकिएसँगै राजनैतिक ध्रुवीकरण बढिराखेको छ, चाहे त्यो वैकल्पिकका नाममा होस् वा कम्युनिस्ट एकताको नाममा होस्, यो कसरी अगाडि बढ्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले नेपाली कांग्रेसका नेता भोला बोहरालाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब अहिले नेपाली कांग्रेसभित्र महामन्त्री द्वयले अन्तत विशेष महाधिवेशन आह्वान गर्नुभयो। तपाईँ चाहिँ यो विशेष महाधिवेशनको औचित्य देखिराख्नु भएको छ कि होइन, यो चाहिँ लहट नै भयो भन्ने लागिराखेको छ?
मलाई चाहिँ के लागेको छ भने यो विशेष महाधिवेशन त नगरे भए हुन्थ्यो भन्ने छ मलाई। तर मैले पनि सही गरेको छु, म पनि महासमितिको सदस्य।
तपाईँ पनि पक्षधर चाहिँ हो।
मैले के भने नियमित महाधिवेशन नै त्यहीँ लेखिएको छ कि
तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म जान्न, म त्यो महाधिवेशनमा जान्न, किनभने यो
किन नजाने? आफू हस्ताक्षर त तपाईँले विशेष महाधिवेशनको गर्नुभयो।
होइन दुईवटा छ त्यहाँ, दुईवटा कुरा छ त्यहाँ। दुईवटा कुरा के छ भने नियमित महाधिवेशन पनि छ, विशेष महाधिवेशन पनि छ। नियमित महाधिवेशन पहिला पहिला त 1.5 वर्षपछि गर्थे, 4 वर्ष कार्यकाल सिद्धिएर पनि 1.5 वर्षपछि गर्थे। अहिले मङ्सिरमा महाधिवेशनको पुरानो महाधिवेशनको समय सिद्धियो भने वैशाखमा त गर्ने भनेकै छ। यो प्रेसर पार्नको लागि मैले पनि गरेको थिएँ, प्रेसर गर्नुपर्छ, नत्र भने नेताहरू अलिकति पद छोडिहाल्न चाहिँ नचाहने खालको स्वभावको भए हुनाले होइन, यतिसम्म चाहिँ गर्नुपर्छ भन्ने थियो। अब बोलाइसक्यो, नियमित महाधिवेशन बोलाइसक्यो। एकातिर नियमित महाधिवेशन हुनुभन्दा अगाडि क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउनुपर्छ। त्यसको मुख्य मानिस भनेको महामन्त्री गगन थापाज्यू नै हो होइन। उहाँले त्यो टुङ्ग्याउनु पर्थ्यो। टुङ्ग्याउन को कसले कठिनाइ भयो, कसले कठिनाइ सिर्जना गरे भन्ने कुरा हामीले थाहा पाएको भए त्यो बेलैबाट हामीले त्यो कुराहरू उठाउँथ्यौँ। उठाएर टेर्थे टेर्दैन थिए, हाम्रो नेताहरू कस्ता छन् त्यो चाहिँ मलाई पनि थाहा छ होइन। मैले लामो समय नै
उहाँले त के भन्नुभयो भने दुईवटा कुरा थियो। यो नियमित महाधिवेशन जुन कार्यतालिका मङ्सिर 15 मा आएको थियो, त्यो कार्यान्वयन गर्नको लागि एउटा इच्छा शक्ति र अर्को नियत चाहिँ सफा हुनुपर्ने र अन्तिममा जब यो कार्यान्वयनतर्फ अग्रसर भएन, नियत पनि देखिएन, केही ठाउँमा बदनियत पनि देखियो र अब इच्छा शक्ति त हुने कुरै भएन भन्ने कोणबाट चाहिँ अब विशेष महाधिवेशनको अपरिहार्यता उहाँहरू औलाइराख्नु भएको छ र अब उहाँहरूले बोलाइ पनि सक्नुभयो। यो कतिको सत्यतासँग निकट छ उहाँहरूको तर्क?
होइन, मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने पुरानो शक्तिसँग पनि केही मानिस हुन्छन्, पुरानो शक्तिसँग पनि केही मान्छे हुन्छन्। हाम्रो निर्वाचन क्षेत्र देश पनि सानो छ, निर्वाचन क्षेत्र पनि सानो छ होइन। त्यो सानो निर्वाचन क्षेत्र भएको नाताले 500 मात्रै भोट पनि पुरानो नेतृत्वले तलमाथि गरिदियो भने नयाँ आउनेले हार्छ, नयाँ आउनेले हार्छ। त्यसैले गर्दाखेरि दुनियाँबाट सिक्ने कुरा के हो भने दुनियाँबाट सिक्ने कुरा पुरानो नेतृत्वलाई आफ्नो समयक्रममा उनलाई विस्थापित गर्ने, ससम्मान, फेरि जोर जबरजस्ती होइन, ससम्मान विस्थापित गर्ने। त्यहाँ पनि त असल मान्छे पनि छन् नि त, संस्थापन गुटमा पनि त असल मान्छे छन् नि त होइन। असल मान्छेलाई भन्ने यसरी हुँदैन, यसरी यो पार्टी बदनाम छ, बदनाम हुन्छ, पब्लिकले भोट हाल्दैन, हाल्दैन, साँच्चै हो, पब्लिकले भोट हाल्दैनन्। पब्लिक हामीसँग भयङ्कर रिसाएको छन्।
कांग्रेससँग,
कांग्रेस, एमाले, माओवादी जेसुकै नाम राखोस्, जेसुकै नाम राखोस् होइन, जेसुकै नाम राखोस्, मान्छे रिसाएका छन्।
माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी।
किन रिसायो भन्दा गर्न केही गरेनन्। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अलिअलि चेतना भएको सबैलाई थाहा छ। नियमित रूपमा यो देशबाट 3000 जति मानिस विदेश जानु परेको छ। मैले पनि कहिलेकाहीँ एयरपोर्ट जाँदा देख्छु, त्यो छुट्टिनु पर्दा श्रीमान र श्रीमती छुट्टिनु पर्दा, बाबु र छोरा, आमा छोरा छुट्टिनु पर्दा दुवैको आँखाबाट आँसु आएको, रोएको मैले पनि देखाएको छु। यो अवस्था कसरी भयो त? नेताहरूलाई त त्यो अवस्था त छैन, नेताहरू त हाँस खुस छन्। त्यसले यी इत्यादि कारणले गर्दाखेरि
यही कुरामा उहाँहरूको पनि तर्क, जो अहिले विशेष महाधिवेशन आह्वान गरिराख्नु भएको छ, प्राविधिक रूपमा त्यो विशेष महाधिवेशनको कुरा भयो, तर उहाँहरू चाहिँ देशको अवस्था परिवर्तन गर्नको लागि कांग्रेस सुधारिनु पर्ने र कांग्रेस सुधार्नको लागि चाहिँ चाहे त्यो नीतिमा परिमार्जनको लागि होस् वा नेतृत्वमा चाहिँ परिमार्जनको लागि होस्, त्यसको लागि चाहिँ विशेष महाधिवेशन, त्यो पार्टी सुधारसँग अन्योन्याश्रित रूपमा विशेष महाधिवेशनलाई उहाँहरू वकालत गरिराखेका देखिन्छ। त्यससँग चाहिँ त्यो ठिकै होइन यो तर्क?
होइन, विशेष महाधिवेशन नेतृत्वले पनि मानेको भए ठिकै हो है, संस्थापनले पनि मानेको भए ठिकै हो होइन।
नेतृत्व भनेको शेरबहादुर देउबा।
संस्थापनले नमानिरहेको र केन्द्रीय समितिमा पनि भारी मत उहाँकै पक्षमा छ र उहाँहरूले के भन्नु भएको छ भने वैशाखमा गर्ने भनेकै छ, वैशाखमा गर्ने भनेको छ। यो फागुनमा चुनाव भएको हुनाले चुनाव चाहिँ मिलेर लडौँ, त्यसपछि वैशाखमा अधिवेशन गरेर नयाँ नेतृत्व छानु भनेको छ उहाँहरूले होइन। त्यो साह्रै नाजायज हो जस्तो मलाई लाग्दैन। अलि समय भइदियो भए, अलि समय आजभन्दा 4-6 महिना अगाडि भइदियो भएदेखि यी कुराहरू हुन्थ्यो, यी कुरा हुन्थ्यो।
अहिले नै चाहिँ किन उहाँहरू चाहिँ यो विशेष महाधिवेशन निर्वाचनभन्दा अगाडि पुसको मसान्ततिर, अहिले त अब उहाँहरूले पुस 26 किन चाहिँ यो यति बेलै चाहियो भनेर लागिराख्नु भयो होला?
अनि एउटा यस्तो छ, हाम्रो नेतृत्वका प्रति आम कार्यकर्तामा विश्वास पनि छैन हेर्नुहोस् होइन, नेतृत्वकै प्रति विश्वास छैन। यसको अर्थ यो होइन कि सभापतिसँग मात्रै होइन, उहाँहरूसँग पनि विश्वास छैन, सँग पनि छैन।
गगन र विश्वसँग पनि छैन।
उहाँहरू पनि हेर्नुहोस् न गतिविधि, उहाँहरूको गतिविधि देखिरहेछ त, उहाँहरूको लुवाई देखिया छ, खुवाइ देखिया छ, हिँडाइ देखिया छ, पाखुरा सुर्किएको देखिएको छ। नेता भनेको म त काङ्ग्रेसमा लागेकै प्रदीप गिरीको कुरा सुनेर
तपाईँ त पहिला वामपन्थी नेता होइन, जेलमा चाहिँ सँगै प्रदीप गिरीसँग भेट भयो,
हो, म प्रदीप गिरीसँग बसेपछि उहाँको बोली चाली बानी व्यवहार सबैले मलाई डेमोक्रेटिक शक्तिमा जान प्रेरणा मिल्यो र गएँ म।
सङ्गतले चाहिँ प्रजातान्त्रिक बन्नुभयो।
र म जहिले पनि मान्छेले के छ भन्दाखेरि नेतृत्व भनेको चाहिँ मैले बुझाएको चाहिँ कस्तो छ भने नेतृत्व चाहिँ असाध्यै नरम हुनुपर्छ, बुझ्नु न। अब म पदमा पुगेँ, सबैले मलाई मान भन्ने खालको सोच बनाउनु हुँदैन। त्यसले लाउने कुरा नि सोच्नुपर्छ, त्यसले खाने कुरा नि सोच्नुपर्छ, हिँड्ने कुरा नि सोच्नुपर्छ होइन। त्यस्ता कुरा चाहिँ मैले प्रदीप गिरीबाट पाए हुनाले मैले पनि अरूसँग त्यस्तै आश गर्छु, तर पाइनँ।
अब अहिले चाहिँ यो विभाजित हुने दिशातर्फ त धेरै अगाडिदेखि त्यो आशंका आइ नै सकेको थियो। अब विशेष महाधिवेशन आह्वान गरेर काठमाडौँमा भृकुटी मण्डपमा उहाँहरूले बोलाइसकेपछि अब यो त्यसपछि त्यस दिन चाहिँ त्यो बीजारोपण बिउ रोपिने भन्छ नि, त्यही हुँदै हो।
अब नभए हुन्थ्यो, सम्भावना त्यतैतर्फ अनुभव भइरहेछ, नभए हुन्थ्यो। र मलाई के लागिरहेछ भने हाम्रो जस्तो गरिब देश, नेताहरू पनि आर्थिक मात्रै गरिब भने बुद्धिको नि गरिब नेताहरू, सबै पार्टीका नेताहरू बुद्धिको नि गरिब, र जतिखेर पनि जोरी खोजिराख्ने होइन, जतिखेर पनि जोरी खोजिराख्ने, आफ्नो देशको साइज पनि ननाप्ने, आफ्नो देशको अर्थतन्त्रको अवस्था के छ त्यो पनि थाहा नपाउने, किनभने उहाँहरू कहाँ नियमित रूपमा पैसा डङ्गुरका डङ्गुर पुग्छ होला, त्यही उहाँले सबै कहाँ यस्तै होला भन्ने ठाने हो कि जस्तो लाग्छ मलाई, कहिलेकाहीँ त्यस्तो लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो देशमा आज एनजिओको नाममा विभिन्न शक्ति राष्ट्रहरूले पैसा खन्याएका छन्। यहाँ होला कुनै उद्देश्य होला, किन पैसा खन्याए यहाँ भन्दा कुनै उद्देश्य त होला नि, किनभने हामी विशाल चाइना, त्यत्रै विशाल भारतको बिचमा छौँ, सानो देश छ हाम्रो, तर यहाँ यति धेरै शक्ति केन्द्रहरूको आँखा किन लागिरह होला भन्दा यसको कुनै उद्देश्य होला। म यो छोटो समयमा यसका बारेमा व्याख्या विश्लेषण गर्न कुन
त्यसको लागि अर्को कुनै, तर म अब कङ्ग्रेसमै यहाँको ध्यान आकृष्ट गराउन चाहेँ। जस्तो कङ्ग्रेसमा अहिले के देखियो भने, जस्तो अस्ति विमलेन्द्र निधि पार्टी कार्यालयमा पुग्दै गर्दाखेरि बाहिरै कार्यकर्तासँग त्यो चर्काचर्की गरेको दृश्य चाहिँ सार्वजनिक भयो। त्यसको बेलुकापट्टि फेरि यहाँहरूकै महामन्त्री विरुद्ध चाहिँ नाराबाजी चलिराखेका पनि देखियो। यो अवस्थामा चाहिँ कसरी आइपुग्यो?
होइन, हाम्रो काङ्ग्रेस त यस्तै पार्टी हो हेर्नुहोस् पहिलेदेखि, किनभने 50 सालमा उपनिर्वाचन भएको थियो, किसिमजी लड्नु भएको थियो, एकातिर विद्या भण्डारी पूर्व राष्ट्रपतिजी, आज तपाईँहरूलाई सबलाई हामीलाई थाहा छ, उहाँ लड्नु भएको थियो, किसिमजी हार्नुभयो, उहाँले जित्नुभयो।
पहिलेदेखि नै यस्तै।
त्यो बेला पनि पार्टी अफिसमा त्यस्तै अवस्था रह्यो, ढुङ्गा हानाहान भयो। अब त्यसबाट त हामीले त सिक्यौँ होला, काङ्ग्रेसले त सिक्यो होला भने सिकिया रहन्छ होइन, सिकिया रहन्छ। जसोसुकै भए पनि मुलुकको गृहमन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसक्यो, पार्टीको महामन्त्री भइसकेको विमला निधि पार्टी अफिस जाँदाखेरि त्यो खालको व्यवहार गरिनु साह्रै राम्रो होइन। त्यहाँमाथि पनि पहाडी समुदायले गरेका छन्, तराईको मान्छे हो म, पहाडी समुदायले गरेका छन्। यसको भोलि आगो लाग्यो भने यसको जिम्मा कसले लिने?
मधेसी भनेर हेपेका हुन् भनेर त्यो खालको सोच बनिदियो यदि भने त्यसमा कसले नि नेतृत्व भने त जहिले नि के छ भन्दा नरम हुनु पर्यो, आफ्नो मान्छेलाई कन्ट्रोल गर्नु पर्यो।
यो चाहिँ त्यो आकस्मिकता जस्तो लाग्छ कि पूर्व निर्धारित जस्तो लाग्छ, किन यस्तो खालको हुन्छ?
होइन, मलाई पूर्व निर्धारित त हो जस्तो मलाई लाग्दैन होइन, तर हाम्रा काङ्ग्रेसका कार्यकर्ताहरू ज्ञान कम होइन, जानेको के मात्रै छ काङ्ग्रेसका कार्यकर्ताले जय नेपाल दाई भन्ने बाहेक अरू जाने जस्तो मलाई लाग्दैन, पढ्दैनन् होइन। केही न केही चिज त पढ्नु पर्थ्यो नि, केही न केही चिज त पढ्नुपर्छ नि त। धर्ममा लाग्ने धार्मिक किताबहरू पढ्लान्, राजनीतिमा लाग्ने राजनीतिक किताबहरू पढ्नु पर्ला। तर हाम्रा काङ्ग्रेसी कार्यकर्ताहरू पढ्दैनन्, पद पाइन पद पाइन पद पाइन बाहेक अरू कुनै उहाँहरूको उद्देश्य नै छैन होइन। यति वर्षदेखि लागेँ भनेर म पनि 46 सालदेखि लागेँ काङ्ग्रेसमा, आजसम्म केही पनि पद पाएको छैन। म त दुःखी छैन, म त पटक्कै दुःखी छैन। किन सबैले पद पाउँछ, पद कतिवटा हुन्छ, कति हुन्छ। फेरि पद पाएको मान्छे पनि हाम्रो काङ्ग्रेसमा चाहिँ कस्तो छ भने अब पद नपाएकोहरूलाई पेल्ने, हेप्ने, अनि चुनाव आयो भनेदेखि खोज्ने, अघि पछि खोज्ने चलनै छैन। त्यो जिल्लामा मात्रै तलदेखि माथिसम्म यस्तै छ। र जस्तो तपाईँले महामन्त्रीको कुरा पटक पटक गर्नुभयो, उहाँहरू दुईजना पढेलेखाका मान्छे महामन्त्री, उमेर पनि छ, सबै चिज छ। उहाँहरूले 77वटा जिल्ला छ अहिले, 77वटा जिल्लामा प्रशिक्षण शिविर राख्नु पर्दैन, 4 वर्ष त भइसक्यो उहाँहरू महामन्त्री भएको, काहीँ पनि प्रशिक्षण शिविर राख्नुहुन्न। कार्यकर्ताहरूलाई ऊर्जा त दिनुहोस्। अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस किन ठिक छ भन्ने कुरा उसलाई त विश्वास दिलाउनु न, दिमागमा हालिदिनुहोस् न। अनि न ऊ नखाई नखाई पनि यही पार्टीमा बस्छ। सम्मान दिनुहोस्, माया गर्नुहोस्। उहाँहरूबाट केही आजसम्म छैन होइन। बिपीमा के थियो मेरो सङ्गत भएन, किसुनजीमा भारी थियो त्यस्तो माया मोह गर्ने बानी बेहोरा थियो, गिरिजाबाबुमा पनि थियो, सुशील कोइरालामा पनि थियो। तर अहिले आएर शेरबहादुर दाईको नेतृत्व आएपछि मान्छेले भेट पनि पाउँदैन, पायो भने पनि पाउँदाखेरि नि उही सुदूरपश्चिमतिरकै उहाँहरूकै भाषा धेरै मिल्ने मान्छेहरूले भेट पाउँछन्, अरूले भेट पनि पाउँदैनन्। अब
अब चाहिँ महामन्त्रीहरू यही पार्टीमा रहनुहुन्छ जस्तो लाग्छ कि उहाँहरू चाहिँ
असाध्यै कम छ सम्भावना,
यो पार्टीमा कङ्ग्रेसभित्र रहने?
काङ्ग्रेसभित्र रहने असाध्यै कम छ। किन कम छ भने अब शक्ति राष्ट्रले एकचोटि यो मुलुकमा आफ्नो पक्षधरलाई सरकारको प्रमुख बनाउन चाहेका छन् जस्तो लाग्छ मलाई, चाहेका छन्। अब त्यो तपाईँ यसैलाई हेर्नुहोस् न, यसैलाई बालेनको प्रधानमन्त्रीको लागि अघि सार्नु, बालेनलाई अघि सारे भोलिपल्ट बिबिसीले आधा घन्टाभन्दा बढ्दा बालेनको प्रचार प्रसार गरेको छ, बालेन यस्तो मान्छे हो त्यस्तो मान्छे हो भनेर है। त्यहाँमाथि कुलमानजीको कुरा गरेको छ, कुलमानजीलाई पनि कुलमानजीले का पक्षका मान्छेहरूले के भन्छ, छेत्री बाहुनलाई काटेर रगत पिउनुपर्छ भन्ने उहाँहरूले भन्नुभएको छ। हेर्नुहोस् है। अब अर्कोतिर रविजीमाथि अलिकति अन्याय भएको छ। हेर्नुहोस्, अन्याय भएको छैन म भन्दिनँ, गर्न नहुने अन्याय भएको छ। उहाँले यसको अर्थ यो होइन कि उहाँले चाहिँ सहकारीमा उहाँको के भन्ने, यसलाई कुन शब्द प्रयोग गर्ने, उहाँको कुनै के अरे निष्कलङ्क छ म भन्दिनँ, उहाँ कलङ्कित मान्छे हो सहकारीमा। तर अरू पनि त थिए, अरूलाई चाहिँ त्यसरी नसमात्ने होइन। ज्वाइँलाई पहिलोचोटि ससुराले आयो ज्वाइँलाई त मान्यताका साथ बढी गरिदिने, उहाँलाई चाहिँ त्यसो गरेको त्यो राम्रो भएन। यी इत्यादि कारणले गर्दा मान्छेमा काङ्ग्रेसका प्रति एमालेका प्रति भयङ्कर बढ्ता रिस छ, भयङ्कर बढ्ता। हेर्नुहोस्, हामी त
अब यो अवस्थामा यहाँले अगाडि पनि भन्नुभयो नि, एकातर्फ बालेन, कुलमान र रवि एकजुट भइसकेको अवस्था छ, अर्कोतर्फ चाहिँ नेपाली कांग्रेस विभाजनतर्फ उन्मुख छ। कम्युनिस्टहरूमा नेपाली कम्युनिस्ट पार्टी, एमाले त्यो कोही महाधिवेशन मार्फत कोही चाहिँ एकीकरण मार्फत त्यो आफ्नो शक्ति बढाउन लागिराखेकै देखिन्छ। कङ्ग्रेसको चाहिँ अब प्रतिस्पर्धीको रूपमा अथवा यसको आकार त्यो निर्वाचनमा जाँदै गर्दाखेरि पनि के हुने देख्नुहुन्छ?
दुर्भाग्य हुन्छ, दुर्भाग्य हुन्छ। काङ्ग्रेसको स्थिति मलाई हिजो एकजना काङ्ग्रेसलाई माया गर्ने बौद्धिक व्यक्तित्वले भन्नुभयो फोनमा, 10 लाख आउँछ तपाईँहरूको काङ्ग्रेसको समानुपातिक भोट भन्नुभयो। मलाई त्यो उहाँले भनेको शब्दले झन्डै 1 घन्टा जति मलाई मेरो दिमाग चक्रायो। हेर्नुहोस् है, 27 लाख भोट ल्याएको काङ्ग्रेस यो अवस्थामा पुगेको छ। र यसको अर्थ मलाई चाहिँ के लाग्छ भने ठिक छ, गगनजीले विशेष महाधिवेशन बोलाइरहँदाखेरि गगनजीलाई यहाँबाट आउट गर्नुपर्छ भन्ने यही काङ्ग्रेसमा होलान्, नहुने कुरै भएन होइन। ज्ञानले नै सबै कुरा गर्छ, सबै कुरा त ज्ञान हो। हेर्नुहोस् होइन, गगनजीको आज चाहिँ नेपालमा गगन गगन भन्ने छ, यसलाई जान दिनु हुँदैन, यसलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे पनि छन् होइन। होइन यो चाहिँ गए जाओस् भन्ने मान्छे पनि छन्, मान्छे यस्तो मान्छेहरू पनि छन्। त्यसैले गर्दा यो अवस्थामा नेतृत्वले गहन रूपमा कुरा गरेको हुन्थ्यो। मैले डाक्टर शेखर त्यो चिन्ताका साथ गएर शेखर कोइरालालाई भने, डाक्टर साहब यो गगनलाई बोलाएर तपाईँले कुरा गर्नुहोस् न, जान दिनुहुन्न त पार्टी त साह्रै कमजोर हुनसक्छ भनेर भने मैले। उहाँले के भन्नुभयो भने होइन, मैले पटक पटक कुरा गरेँ, पटक पटक कुरा गरेँ, उहाँको सम्पर्क कार्यालयमा गएको थिएँ म। मैले यही कुर्सीमा म थिएँ, त्यही कुर्सीमा उहाँलाई राखेर कुरा गर्दा आजै यतिखेर अहिले नै हटाइहाल्नुपर्छ शेरबहादुरलाई भन्नुभयो। त्यो कसरी सम्भव हुन्छ? त्यो कसरी सम्भव हुन्छ? त्यो जायज हुन्छ? त्यसले गर्दाखेरि गाह्रो छ एक ठाउँ राख्न, एक ठाउँ बस्न, तर प्रयत्न चाहिँ लास्टसम्म गर्छु म भन्नु।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले नेपाली कङ्ग्रेसभित्र चलिराखेको बहस विशेष महाधिवेशनलाई लिएर त्यसका कारण र सम्भावित परिणामकै विषयमा चर्चा गरिराखेका थियौँ। अब यहाँले हस्ताक्षर गर्नुभयो विशेष महाधिवेशन माग गरेर, तर अब नजाने भनेर बताइराख्नु भएको छ। किन यो निर्णयमा पुग्नुभयो अथवा गगन विश्वप्रति विश्वासले भन्दा पनि यहाँ चाहिँ त्यति बेला किन हस्ताक्षर गर्नुभएको थियो, अहिले चाहिँ के कारणले गर्दाखेरि?
होइन, मैले त्यो बेलामा मलाई आएको कागज, जुन कागज मलाई देखाएको थियो त्यो कागजमा नियमित महाधिवेशन पनि थियो, विशेष महाधिवेशन नै थियो। मेरो विश्वास के थियो भने नियमित महाधिवेशनको अवधि त पुगिसकेको छ होइन। 4-4 वर्षमा हुने हाम्रो काङ्ग्रेसको विधानमा 4-4 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर लेखिएको छ। 4 वर्ष पुगेको हुनाले अब नेतृत्वले अलिकति बढी नै समय बस्न खोज्ने हाम्रो परम्परा छ, बढी कुर्सीमा बस्न खोज्ने परम्परा छ। र मैले हस्ताक्षर गर्दा अथवा महासमिति महाधिवेशनका सदस्यहरूले हस्ताक्षर गर्दा नेतृत्वलाई अवधि पुग्यो, अब चाहिँ नियमितै गरौँ नि त भनेर भन्ने लाइनमा पुग्छन् भन्ने एउटा विश्वास थियो। अर्को कुरा महामन्त्रीहरूले आफ्नो गर्नुपर्ने काम त गर्नु पर्यो नि। क्रियाशील सदस्यताको जिम्मा उहाँहरूलाई दिएको छ पार्टीले, विधानमै त्यही छ, त्यो त पुरा गर्नु पर्यो नि। उहाँहरू आफ्नो काम चाहिँ नगर्ने, आफ्नो काम गर्दै नगर्ने, अनि आफ्नो काम गर्दा गर्दै पनि नेतृत्वले त्यसो गर्यो भने हामी ए यो नेतृत्व चाहिँ सोह्रै आना गलत छ भनेर सोच्थ्यौँ होला। तर उहाँहरूले नि आफ्नो काम गरिए त देखेन। त्यो हत्त न पत्त छिटोभन्दा छिटो। फेरि म तपाईँलाई यो बताउँ, अहिले नियमित महाधिवेशन भयो भने गगन थापालाई, महामन्त्री गगन थापाज्यूलाई विश्वास छैन कि म जित्छु भन्ने। विशेष भयो भने उहाँले जित्नुहुन्छ, उहाँलाई त्यो विश्वास छैन। उहाँले मागे हो भने त विशेष त होइन। मैले मागेको कुरो मैले मजाले भन्न सक्छु र कार्यकर्ता विश्वास जितेर अध्यक्ष हुन्छु। नियमित भयो भने म जित्दिनँ, जित्नु पनि हुन्न उहाँले। मैले तपाईँको टेलिभिजन च्यानलमा बोलेको छु, नियमित महाधिवेशनमा उहाँलाई जित्न धेरै गाह्रो छ। एउटा कार्यकाल उहाँले डाक्टर शेखरलाई छोड्नु पर्थ्यो। संसदीय दलको 79को संसदीय चुनावपछि संसदीय दलको हाम्रो संसद जति शेरबहादुरलाई नेता नमान्ने जति बसेर होटलमा भेला भएको थिए। दलको नेता मलाई मान्नुहोस्, मलाई छान्नुहोस्, आगामी 15औँ अधिवेशनमा चाहिँ हामीले डाक्टर शेखर दाईलाई गर्नुपर्छ भने उहाँले। पछि कस्तो न्यु खोज्न थाल्नुभयो उहाँ भने मलाई भोट चाहिँ आएन अरे, शेखरको सबै समूहले भोट हालेन अरे। त हालेन त हालेन त बाबा, त्यो शेखरको हात छ त त्यहाँ, शेखरलाई त्यस्तो अब्जस लाउनु मिल्छ त? र अहिले पनि तपाईँलाई म बताउँछु यो टेलिभिजन च्यानलबाट आम कार्यकर्ता साथीहरूलाई पनि यो मेरो अनुरोध हो, उहाँसँग जम्मा आफू बाहेक 4जना मान्य छ।
को को छ?
एउटा त यही हाम्रो नाम यस्तो भन्दा अलि नमिठो हुन्छ कि होइन, चारजना छन्, महिलाहरू छन् धेरै जस्ता होइन, जितेको कोही पनि छैन, समानुपातिबाट आएका मान्छेहरू छन् होइन।
होइन, खुला।
यसरी चाहिँ उहाँले पनि त गर्नु पर्थ्यो नि त। मैले केही समय अगाडि उहाँले शेरबहादुरलाई उपयुक्त समयमा संसदीय दलबाट हटाउने भनेर उहाँले नै भनेको मैले पढेको, उहाँले भनेको कुरो पेपरमा लेखेको कुरो मैले पढेको हो, होइन। अब हट्ने बेला भयो, शेखरले प्रयत्न गरे, डाक्टर शेखरले प्रयत्न गरेपछि उहाँ म चाहिँ समर्थन गर्दिनँ भन्नुहुन्छ, बुझ्नु भएन। आफैलाई चाहिने त हुँदैन क्या उहाँको त। ए बाबा, मान्छे आम कार्यकर्ताले के छ भने गगनमाथि अन्याय भयो, गगनले यो पार्टी चलाउँछन्, गगनसँग त्यो सामर्थ्य क्षमता छ, त्यो खालको पार्नुपर्ने होइन र भने
तर अहिले उहाँहरूको तर्क चाहिँ एउटा वैधानिक कानुनी रूपमा पनि यदि 40 भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन चाहियो भनिसकेपछि त्यो चाहिँ यो बाध्यताको कुरा हो, यसमा चाहिँ तलमाथि गर्न सकिने अवस्था छैन। विधानको सत्रको 2 कार्यान्वयनका लागि चाहिँ विशेष महाधिवेशन बोलाउनु अनिवार्य छ भन्ने एउटा तर्क थियो। राजनैतिक रूपमा पनि पार्टी सुधारको अगाडि अगाडि पनि कुरा भइसकेको छ कि वैधानिक रूपमा र बाध्यताको जुन तर्क छ नि, यो चाहिँ के भन्नु?
होइन। यो ठिक हो, उहाँले भने ठिक हो, उहाँले त्यो 17(2) मा त्यही उल्लेख छ होइन, त्यही उल्लेख छ। तर यसको अर्थ यो होइन कि चुनाव कति छिटो आइरहेछ, कति नजिक आइरहेछ, भयो भने हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने आधार त छैन। किनभने हाम्रो देश गरिब देश छ, कसले कहाँ कहाँ कस्तो कस्तो खेलेका हुन्छन्, कसैलाई चुनाव गराउनु परेको हुन्छ, कसैलाई चुनाव नगराउनु परेको हुन्छ। भयो भने
तर अहिले त मानौ न हुन्छ भन्ने नै मानौ, अहिले जे जसरी अगाडि बढिरहेको
हुन्छ हो। यो हुन्छ भन्ने अवस्थामा आपसमा झगडा गरेर बस्ने कि केही समय धरि हेर्ने। र उहाँहरूको भनाइ के छ भन्दाखेरि
यो महाधिवेशन अथवा नेतृत्व र नीतिको बिचमा बहस हुँदै गर्दाखेरि त्यसले पार्टीलाई थप सशक्त बनाउँछ कि कमजोर बनाउँछ?
होइन, पार्टीलाई जान्ने कार्यकर्ता भएको पार्टी मात्रै छ भने त सशक्तै बनाउँछ होइन, सशक्तै बनाउँछ। हार्ने कार्यकर्ताले जो मान्छेले हार्छन् त्यसले के भन्छ भने मैले यो कारणले हारेँ, अब अर्कोचोटिको चाहिँ म यसलाई सुधार गर्छु भन्छ। तर मैले के पाएँ भन्ने कार्यकर्ताहरूको जमात ठुलो छ नेपाली कांग्रेस पार्टीभित्र। त्यो कसले बनायो त? ए नेतृत्वले बनायो, चाहे महामन्त्री भन्नुहोस् चाहे अध्यक्ष भन्नुहोस् होइन, यिनीहरूले बनायो नि त। उहाँहरूले यो कुरामा हिजोदेखि सोच्नु पर्दैन। नेपालमा यति चाइना यति कम्युनिस्टको मुलुक छ, सशक्त मुलुक छ, त्यो मुलुकले आफ्नो विचार बोक्ने जमात बढाउनु उसले खोज्दैन, खोज्छ नि त होइन। भनेपछि त्यो जमातलाई रोक्न आधार त के भन्दा निर्वाचनै हो, निर्वाचनकै माध्यमले
जस्तो यहाँले अगाडिदेखि एउटा तर्क लगातार भनिराखेको आफ्नो विचार समूह अथवा आफूले जुन विचार बोकिराखेको छ त्यो विचार समान खालको विचार भएका व्यक्तिहरूको चाहिँ बढोत्तरी प्रत्येक पार्टीको त्यो एउटा आकाङ्क्षा हुन्छ भन्ने यहाँले बताइराख्दाखेरि अहिले यदि महामन्त्रीहरूले पनि त तर्क त तपाईँले जे गरिराख्नु भएको छ त्यही तर्क त गरिराख्नु भएको छ, नयाँ पुस्ताको आकर्षण भएन, पार्टी त्यो सुधारतर्फ पार्टीभित्र केही भइराखेको छ भन्ने पनि देखिएन, पुरानो नेतृत्व हुँदै गर्दाखेरि त्यो सबैभन्दा ठुलो पार्टी हुँदै गर्दाखेरि पनि कम्युनिस्टहरूको कहिले एमाले कहिले माओवादी उनीहरूको चाहिँ एउटा त्यो उनीहरू सर्वैसर्व जस्तो, नेपाली कांग्रेस चाहिँ पिछलग्गु जस्तो समर्थन गर्ने त्यो खालको देखियो। अब यसलाई तोड्नुपर्छ, कसैसँग त्यो निर्वाचनमा पनि प्री पोल अलायन्स पनि गर्ने होइन, पछि फरक पाटो भयो, अगाडि बढ्नुपर्छ। यो तर्क त उहाँहरूको पनि त्यही त छ नि।
होइन। त्यो यस्तो हो, यसमा के छ भन्नु होला भने हामीले हाम्रा कार्यकर्ताहरूको विचारलाई खारेको भए, मैले अघि नै भने तपाईँलाई 4-4 वर्ष त उहाँहरू दुईवटा विद्वान महामन्त्रीहरू हुनुहुन्थ्यो नि त, पार्टीको महामन्त्री, उमेर पनि थियो, ज्ञान पनि थियो भने उहाँहरूले यो काम किन गर्नु भएन? जतिखेर आफूलाई सजिलो हुन्छ त्यही बेला मात्रै यो बेठिक भयो भन्न हुँदैन। राजनीति गर्ने मान्छेले त जहिले पनि आफ्नो कार्यकर्तालाई ज्ञानी बनाउनुपर्छ। किसानले घाँस काट्न जाँदा हैँसा लाग्ने बनाएर घाँस चाहिँ ज्ञानी बनाउनुपर्छ, तर्कशील बनाउनुपर्छ। उहाँहरूलाई मान्दै हुन्छ क्या। हाम्रो पार्टी कांग्रेस पार्टीको सबभन्दा दुर्भाग्यको कुरो के छ भने उहाँहरूलाई मानिदियो भने उहाँहरू खुसी हुने, त्यति भए पुग्ने। त्यसले घरमा श्रीमती पिटेर आए नै आओस्, छोराछोरीलाई नपढाए नपढाओस्, आफ्नो कार्यकर्ताहरूको त के भयो, यिनले के गरिरहेछन् आफ्नै परिवारभित्र, त्यो नेतृत्वले हेर्नुपर्छ। अनि मात्रै त्यो पार्टीका कार्यकर्तालाई समाजमा रहेको जनताले पत्याउँछ क्या। उहाँहरूसँग त्यो चाहिँ भएन, हेर्नुहोस्, उहाँहरूसँग भएन।
अब कसरी जाने देख्नुहुन्छ त कांग्रेस?
उही जे लेखिया छ त्यही भोग्नुपर्छ भन्छन् नि, जे लेखिएको छ छैटौँको दिन भावीले जे लेखेको छ त्यही भोग्नुपर्छ भन्ने अर्थ हो।
यही होला, अरू त के होला र। अब मलाई त तपाईँले बोलाउनु भयो, मलाई आफ्नो कुरो भन्ने अवसर मिल्यो, तर मलाई यो यस्तै हुनुपर्छ मैले भनेर हुने भइदिए भए त म त पहिलादेखि चेचिरहेको थिएँ।
होइन, यहाँ आफैले विभिन्न नेतृत्वसँग संवादमा रहेको अथवा पार्टीलाई एक ठाउँमा राख्नुपर्छ भनेर क्रियाशील रहिराखेको एकजना व्यक्तिको रूपमा चाहिँ यहाँले नेताहरूसँग त लगातार संवाद गरिराख्नु भएको छ, अहिले कसको मनस्थिति के भन्ने पनि यहाँले त्यो नजिकबाट निहालिराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ अब यो पार्टी एकै रूपमा अहिलेकै जे स्थिति छ अथवा विशेषमै पार्टी सभापति आएर त्यहाँ अध्यक्षता ग्रहण गरेर त्यो एक हिसाबले भेलाको रूपमा परिणत भएर अगाडि बढ्ने देखिराख्नु भएको छ कि होइन, त्यो चाहिँ एउटा नयाँ कार्य समिति चयन गर्ने, त्यसले आफ्नै सभापति चयन गर्ने, नीतिमा आफ्नै परिमार्जन गर्ने, अनि शेरबहादुर देउवा नेतृत्वको एउटा पार्टी र उता विशेष महाधिवेशनले जसलाई सभापति बनाउँछ त्यो नेतृत्वको अर्को पार्टी, अनि आधिकारिकताको लागि निर्वाचन आयोग अदालततिर धाइराखेको त्यो दृश्य आइराखेको छ कि, त्यो सोध्न खोजेँ मैले।
होइन, त्यो त तपाईँले भने एकदम ठिक कुरा हो, एकदम ठिक कुरा हो। अवस्थै त्यही छ। ठ्याक्कै अवस्था कस्तो छ भने अब गगनको कुरा त होइन, महामन्त्री विश्वप्रकाशको कुरा चाहिँ सभापतिले आएर त्यसलाई सम्बोधन गरिदिनु पर्यो, विशेष महाधिवेशनलाई सम्बोधन गर्नु पर्यो, यसलाई नीति महाधिवेशनमा बदल्नु पर्यो, नीति महाधिवेशनमा बदल्नु पर्यो भनेर भन्नुभएको छ। त्यो कुरो मैले मेरो जानकारीमा छ, मैले पढेर थाहा पाएको कुरा हो। यो राम्रै कुरा हो, यति मात्रै भयो भने राम्रै कुरा हो। तर यहाँनिर चाहिँ कतै कतै यो देशमा बालेन, रवि अनि कुलमान लगायत एक ठाउँ जम्मा भइरहेको अवस्थामा त्यहाँ अर्को पनि शक्ति पुगेर, अर्को पनि शक्ति ती थपिने अवस्था रहेर अनि यो मुलुकलाई चाहिँ अझै यो मुलुकमा चाहिँ अझै वितण्डा मचाउने त्यो अवस्था आउँछ कि भन्ने डर चाहिँ मलाई यति हो, होइन?
यहाँले चाहिँ कसरी यो जस्तै अहिले जुन एकीकृत भइराखेका छ नि नयाँ शक्तिहरू, अथवा यहाँ विगतमै हेर्दाखेरि त यहाँहरूको महामन्त्री र रासोपा बीचको सम्बन्ध त्यति धेरै सुमधुर खालको त देखिँदैन, र अर्को कुरा जो वैकल्पिक आफूलाई दाबीको उहाँहरू एकीकृत हुँदै गर्दाखेरि त्यो वितण्डा नै मच्चन्छ भन्ने चाहिँ त्यो के आधारमा तपाईँले यो सोचिराख्नु भएको छ?
होइन, महामन्त्रीको बारेमा कुरा गर्नुभयो तपाईँले।
त्यसको आधार कारणहरू के?
79 सालको निर्वाचनमा सबै ठाउँमा स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको थियो, कहीँ हारे कहीँ जिते, त्यो आफ्नो ठाउँमा छ। तर गगनको क्षेत्रमा थिएन, गगनको क्षेत्रमा थिएन। त्यसैले गर्दाखेरि यो पनि त राजनीतिमा इमान्दारी त भएन नि त, यो पनि त राजनीतिमा इमान्दारी त भएन। उहाँ महामन्त्री भनेको त पार्टीको हर्ताकर्ता हो। म तपाईँलाई यसो पुरानो कुरा सम्झाउँछु। किसुनजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, महामन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले देशभरि सङ्गठन गरेर हिँडेर 48 सालमा पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नुभयो नि त उहाँ त। उहाँलाई कसले रोकेको छ? दुईवटा महामन्त्रीलाई देशभरि सङ्गठन गरेर हिँड्न कसले रोकेको छ? र जिल्ला जिल्ला जाने हो भने बेलुका घर काठमाडौँ आइपुग्नुहुन्छ उहाँहरू। त्यहीँ बस्ने, साथीहरूको कुरा सुन्ने, काङ्ग्रेससँग के कारणले लागेको छ ती मान्छे भनेर थाहा पाउने, कुनै काङ्ग्रेसमा लाभकै मात्रै लागि लागेको काङ्ग्रेसबाट त पार्टीलाई त केही लाभ हुँदैन, जनतालाई त केही लाभ हुँदैन। त्यस्ता मान्छेहरूलाई बेलैमा बेलैमा पाखा लगाइदिने, पाखा लगाउने भनेको मतलब निर्वाचनको माध्यमबाट पाखा लगाइदिने, त्यो गर्नुपर्छ नेताले।
यहाँहरूको विधानमा चाहिँ महामन्त्रीको रूपमा चाहिँ जिम्मेवारीको हकमा अहिले अब क्रियाशीलको धेरै कुराहरूमा महामन्त्रीको जिम्मेवारीको आइराखेको छ, तर उहाँहरूको कुरा सुन्दाखेरि पार्टी चाहिँ त्यो अध्यक्षात्मक जस्तो सभापति भइसकेपछि ऊ चाहिँ त्यो सर्वैसर्वा जस्तो, अरू चाहिँ त्यो महामन्त्री भने पनि सम्पूर्ण कुरा चाहिँ सभापतिको कारणले गर्दाखेरि जति गर्नुपर्ने हो त्यति गर्न सकिएन भन्ने खालको भाव झल्किने तरिकाले उहाँहरूको अभिव्यक्ति आउँछ नि। यही क्रियाशीलताकै कुरादेखि धेरै कुराहरूमा चाहिँ भन्दाखेरि पनि नलागेको कुरा अथवा आफूले गर्न चाहँदै गर्दाखेरि पनि सभापतिको कारणले गर्दाखेरि रोकियो भन्ने खालको भाव झल्क त्यसरी आइराखेको देखिन्छ कि
होइन, त्यो चाहिँ होइन, मैले तपाईँले भनेको कुराहरू हो। सभा
विधानको कस्तो छ यहाँहरूको सभापतिको भूमिका, महामन्त्रीको भूमिका र अहिले उहाँहरूले दिइराखेका अभिव्यक्ति त्यो यथार्थसँग कतिको निकट छ?
सभा हाम्रो पार्टी सभापति प्रणालीबाटै यहाँ आइपुगेको पार्टी हो, यो यहाँहरूलाई ज्ञान छ। सभापति छानिन्थ्यो, सभापतिले अरू सबै आफ्नो पदाधिकारी छान्नुहुन्थ्यो, केन्द्रीय समिति, महामन्त्री, कोषाध्यक्ष उहाँहरूले छान्नुहुन्थ्यो। र हामीले यो चाहिँ आजको जुगमा चाहिँ यो समय सम्दिलो भएन भन्ने लागेर हामीले निर्वाचनको माध्यमबाट पदाधिकारी, केन्द्रीय सदस्यहरू निर्वाचनको माध्यमबाट छान्ने, कोषाध्यक्ष एउटा चाहिँ सभापतिलाई सजिलोको लागि फेरि त्यो पनि पहिला यो महाधिवेशनमा सीता यादवजी सिराबाट कोषाध्यक्ष जितेपछि उहाँले पार्टी अध्यक्षलाई कोष सञ्चालनमा धेरै ठुलो बाधा दिएको हुनाले यो चाहिँ हुँदो रहेछ है, यो चाहिँ सभापतिले आफै अनुकूलकै मान्छे राख्नु पर्दो रहेछ भन्ने भएर अनि अहिलेको जो कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ सभापतिले मनोनित गरे, त्यसैले मैले के भने भने हाम्रो यो चाहिँ कस्तो भयो भने काङ्ग्रेसमा सभापति प्रणालीबाट यहाँ आइपुगेका हुनाले, सभापति प्रणालीबाट यहाँ आउनाले मरेको बाघको पनि छेउमा जाँदा छेउमा जानलाई झम्टी पो हाल्छ कि भनेर डर जस्तै भयो क्या महामन्त्रीहरूको पनि। उहाँहरूसँग अधिकार छ नि त। देशभरि मैले अघिदेखि तपाईँलाई भने देशभरि घुमेर कार्यकर्ताको विश्वास जितेर आम कार्यकर्ता उतारेर त्यस्तो सभापतिले गलत गर्न खोज्नुभयो भने आम कार्यकर्ता एकातिर सभापति डराइहाल्छन् नि।
तर त्यो पनि देखिएन कि 40 भए पुग्नेमा 55% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन चाहियो भनेर हस्ताक्षरसहित पार्टीमा गएर दर्ता गरेको 3 महिनासम्म पनि विशेष महाधिवेशनले जे पनि गर्न सक्छ, अहिलेकै सभापतिले राख्न पनि सक्छ, फाल्न पनि सक्छ, तर उहाँहरूले त त्यो आयोजना गर्न सक्ने आँटै गर्नु भएन नि।
मैले होइन यो अलिकति सबै केन्द्रीय समितिले यसलाई चाहिँ स्वीकार गर्यो भनेदेखि त्यो राम्रो हुन्छ होइन।
केन्द्रीय समितिभन्दा त तपाईँहरूको त्यो महाधिवेशन प्रतिनिधिको ठुलो होइन र संस्थाको रूपमा अधिकार सम्पन्न त तपाईँहरूले त तपाईँहरू महाधिवेशन प्रतिनिधिले त उहाँहरू।
होइन होइन त्यस्तो हेर्नुहोस् होइन, अधिकार सम्पन्न पनि हो, बोलाउँछ, बोलाउनु पर्छ, सुन्नुहोस् न, बोलाउँछ बोलाउनु पर्छ भनेको छ। बोलाएर सबै फेरि नेपाली काङ्ग्रेसको इतिहासमा एकचोटि मात्रै विशेष महाधिवेशन भएको छ, एकचोटि मात्रै होइन। त्यो महाधिवेशन चाहिँ त्यो 17 सालभन्दा अगाडिकै कुरा हो यो, 17 सालभन्दा अगाडि बिपी हुनुहुन्थ्यो। सबैले विशेष महाधिवेशन गरौँ, आजको आवश्यकता त्यही हो भनेर महसुस गरेर गरे। यहाँ त केन्द्रीय समितिमा भारी मत चाहिँ गर्न हुँदैन, आज चाहिँ चुनावमा आउने चुनावमा यसले चाहिँ झन् ठुलो चाहिँ वितण्डा मचाउँछ, मनमुटाव सिर्जना गर्छ भन्ने उहाँहरूलाई लाग्यो। उहाँहरूलाई नलाग्दै भए हुन्थ्यो, उहाँहरूलाई नलाग।
तर मेरो प्रश्न कहाँनिर भने केन्द्रीय समिति त महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूले मतदान गरेर केन्द्रीय समिति, त्यहाँको पदाधिकारी, सभापति, महामन्त्री तपाईँहरूले निर्वाचित गरे हो नि त्यो विधानअनुसार।
अवश्य अवश्य
त्यही विधानमा लेखिएको कुरा 40%ले हस्ताक्षर गरेर अब विशेष महाधिवेशन चाहियो भनिसकेपछि त्यो गर्नुपर्छ वा केन्द्रीय समितिलाई नै लाग्यो भने वा पनि छ अगाडिपट्टि, तर त्यो 40%को जुन विशेषाधिकारको कुरा छ नि त्यो केन्द्रीय समितिले कसरी रोक्न सक्छ भने के
होइन, केन्द्रीय समितिले यस्तो हो, उसले भन्छ नि त, उसले के भनिरहेको छ केन्द्रीय समितिले भने निर्वाचन सम्मुख आइरहेको हुनाले यतातिर नजाउँ भने उसले होइन, यतातिर नजाउँ।
त्यो कारण त्यति बाहिरबाट हेर्दाखेरि त
आज काङ्ग्रेस सङ्कटमा छ, काङ्ग्रेस मात्रै कहाँ सङ्कट छ? काङ्ग्रेस सङ्कट मात्रै भए त केही थिएन, मुलुकै सङ्कटमा छ, मुलुकै सङ्कटमा छ हेर्नुहोस्। त्यसकारण काङ्ग्रेस सङ्कटमा भयो भने त केही थिएन होइन। मलाई धेरै वर्ष अगाडि, मलाई 84 85
कांग्रेस सङ्कट, त्यो सङ्कटको कुरा एमाले महाधिवेशन यहाँहरूको भन्दा धेरै अगाडि उसले आह्वान पनि गरि पनि सक्यो। त्यही महाधिवेशन, त्यो विशेष महाधिवेशन यहाँहरूको पार्टीमा गर्दाखेरि थप सङ्कटतर्फ धकेलिने वा देशलाई सङ्कटको लागि थप गाह्रो गराउने हुन्छ चाहिँ के, त्यो अलिक बुझ्न नसकिराखे कि?
होइन, म तपाईँले भनेको कुरा हो, सबैले बुझ्दा नि बुझ्दैनन्, बुझ्ने कुरा पनि होइन। एमाले भनेको एकदलीय के अरे सिस्टममा विश्वास गर्ने पार्टी हो होइन। तपाईँलाई थाहा छ यो दुई कार्यकाल पनि अहिलेकै पार्टी सभापतिको ओलीले ल्याएको हो होइन, 70 वर्ष नै उहाँले ल्याएको हो।
पार्टी अध्यक्ष उहाँहरूको।
उहाँले दुईवटा चिज ल्याउनु भयो, त्यो बेला वा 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 भयो, ठिक गरे यिनले भन्ने भयो होइन। हामीलाईसम्म पनि काङ्ग्रेसमा यही कुरा चाहिँ अगाडि लान अब सकिन्छ भन्ने भयो। तर अहिले आफ्नो चाहिँ अहिले फेरि के गर्नु भन्दा दुई कार्यकाल नै हटाउनु भयो, 70 वर्ष नै हटाउनु
त्यहाँ पनि ओलीलाई केन्द्रमा राखेर विधानको परिमार्जनको कुरा थियो होइन, त्यो गरियो, त्यो विधान परिमार्जन गरेर अनि त्यसलाई कार्यान्वयन गरियो। यहाँ चाहिँ विधान एउटा छँदैछ, यहाँ चाहिँ अहिलेको नेतृत्वलाई केन्द्रमा राखेर त्यो विधानको कार्यान्वयन हुन नदिराखेको अवस्था देखिन्छ कि नेपाली कङ्ग्रेसमा।
होइन। होइन, यो तपाईँले भने एउटा कुरा के हो भने काङ्ग्रेसको यतिखेर झगडा गर्नु हुँदैन है, निकट भविष्यमा चुनाव भयो भने झगडा गर्नुहुन्न भन्ने मत छ नि त, मजबुत मत छ नि त।
महाधिवेशन भनेको झगडा हो भन्ने खालको।
हुन्छ नि झगडा त, हार्ने मान्छे केही समय निराश हुन्छ हेर्नुहोस् होइन, जित्ने मान्छे उत्साहितै हुन्छ। अहिले तपाईँले नेकपा एमाले देख्नु भएको छ नि, जित्ने मान्छेको उत्साह र हार्नेको निराशा देखिरहनु भएको छ नि त। उहाँहरूको त केही पढेका मान्छेहरू हुन्छन् त्यहाँ, भलै त्यो उहाँहरूले पढेको कुरा आजको संसारमा काम लाग्छ कि लाग्दैन त्यो तपसिलको कुरा भयो, तर पढ्छन् त्यहाँ, हामी कहाँ पढ्दैनन्। त्यसले गर्दा निराशा नआओस् भन्ने होला। अब शेरबहादुर देउवालाई नै भन्नुहोस् न, अब उहाँ त फेरि सभापति बन्ने त होइन, होइन? 4 महिना अघि पछिको कुरा मात्रै हो नि, सभापति बन्ने त होइन नि त उहाँ, है। उहाँलाई होला कता कता आफ्नो श्रीमतीलाई एउटा चाहिँ महत्त्वपूर्ण पदमा कसैको माध्यमबाट कोही टिममा मिसाएर ल्याइदिनु पाए हुन्थ्यो भन्ने होला, nguरngur गर्दो हुन् होला। त्यो मान्छेमा त्यो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ, होइन? तर यो कांग्रेस पार्टीभित्र यतिखेर झगडा हुन्छ भन्ने एउटा होला। अर्को कुरा के होला भन्दा शक्ति राष्ट्रहरूले कसैले छिटो चाहेका होलान्, कसैले अलि ढिलो चाहे होलान्। यस्तो देशमा त खेल्छन् नि शक्ति राष्ट्रले त।
ठिक छ, यति बेला आजको लागि कार्यक्रममा निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।